नमस्कार। नेपालमा फेरि मनसुन सुरु भइसकेको छ। आकाशमा काला बादल मडारिन थालेका छन्, खोला नाला उर्लिन थालेका छन्, पहाडका काखहरूबाट साना ठूला पहिरो झर्न थालेका छन्, कतै खेत बगिरहेका छन्, कतै घरहरू जोखिममा परेका छन्, कतै सडक अवरुद्ध छन्। यही मौसममा हजारौं यात्रु आफ्नो गन्तव्यतर्फ निस्किरहेका हुन्छन्। सयौं बस, ट्रक, जीप र अन्य सवारी साधन दिनरात चलिरहेका हुन्छन्। करोडौं रुपैयाँ लगानी गरेर व्यवसायीहरूले यातायात सेवा सञ्चालन गरेका छन्। तर एउटा सानो लापरवाहीले क्षणभरमै ठूलो दुर्घटनामा परिणत हुन सक्छ। मनसुन कुनै नयाँ घटना होइन। त्यो प्रत्येक वर्ष आउँछ, तर प्रत्येक वर्ष यसले हामीलाई एउटै प्रश्न सोध्छ, के हामी यसपटक अघिल्लो वर्षभन्दा बढी सतर्क छौँ? नेपालको भौगोलिक बनावट अत्यन्त सुन्दर छ। यही सुन्दरता हाम्रो पहिचान पनि हो। तर यही पहाडी बनोटका कारण वर्षायाममा पहिरो, बाढी, डुबान र सडक अवरोधको जोखिम पनि धेरै हुन्छ। प्रकृतिलाई दोष दिएर मात्र हुँदैन, हामीले आफ्ना तयारीहरू पनि सुधार्नुपर्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। जति सक्दो सेयर गर्नुहोला ताकि सबैलाई सुरक्षित हुने एउटा जानकारी मिलोस्, ज्ञान मिलोस्। यात्रा निस्किनु अघि मौसमको जानकारी लिनु अत्यन्त आवश्यक छ। यदि कुनै सडक पहिरोको उच्च जोखिममा छ भने यात्रा केही घण्टा वा एक दिन ढिलो गर्नु कहिलेकाहीँ जीवनभरको सुरक्षित निर्णय बन्न सक्छ। गन्तव्यमा पुग्ने हतारभन्दा सुरक्षित रूपमा पुग्नु धेरै ठूलो उपलब्धि हो। सवारी चालकहरूका लागि यो मौसम अझ बढी जिम्मेवारीको समय हो। गाडी चलाउनु केवल पैसा होइन, यात्रुहरूको जीवनको जिम्मा पनि हो। तीव्र गति, ओभरटेक गर्ने हतार, थकित अवस्थामा ड्राइभिङ, मोबाइल प्रयोग वा मादक पदार्थ सेवन, यी सबै दुर्घटनाका प्रमुख कारण बन्न सक्छन्। अनुभवी चालकले पनि वर्षामा दोब्बर सावधानी अपनाउनु पर्छ। यात्रुहरू पनि उत्तिकै जिम्मेवार हुनुपर्छ। सिट बेल्ट भए प्रयोग गर्ने, क्षमताभन्दा बढी यात्रु बोकेको गाडीमा यात्रा नगर्ने, चालकलाई अनावश्यक दबाब नदिने, जोखिमपूर्ण अवस्थामा गाडी रोक्न आग्रह गर्न सक्ने साहस राख्ने, यी साना कुराले ठूलो दुर्घटना टार्न सक्छ। सरकारको जिम्मेवारी अझ ठूलो छ। सडकको नियमित मर्मत, जोखिमयुक्त पहाडमा पहिरो नियन्त्रण, समयमै चेतावनी प्रणाली, सुरक्षित पुल निर्माण, प्रभावकारी उद्धार टोली, मौसमको भरपर्दो सूचना र आपतकालीन सेवाको विस्तार अत्यावश्यक छन्। विकास केवल सडक बनाउनु होइन, त्यो सडक वर्षौंसम्म सुरक्षित राख्नु पनि हो। स्थानीय समुदायले पनि खोलाको किनार, पहिरोको जोखिम भएका ठाउँ र जङ्गल विनाशप्रति सजग हुनुपर्छ। जथाभावी वन फडानी, नदी उत्खनन र अव्यवस्थित निर्माणले प्राकृतिक विपदको जोखिम झन बढाउँछ। प्रकृतिको सन्तुलन बिग्रदा सबैभन्दा ठूलो मूल्य मानिसले नै चुकाउनु पर्छ। मनसुनको बेला एउटा अर्को महत्त्वपूर्ण कुरा, अफवाह होइन, आधिकारिक सूचना विश्वास गरौँ। सामाजिक सञ्जालमा आएका अपुष्ट समाचारले अनावश्यक त्रास फैलाउन सक्छ। सम्बन्धित निकायबाट जारी सूचना पालना गर्नु नै सबैभन्दा सुरक्षित उपाय हो। यदि तपाईँ बाढी वा पहिरोको जोखिमयुक्त क्षेत्रमा बस्नुहुन्छ भने आवश्यक कागजात, औषधि, टर्च, खाने पानी, सुक्खा खाना र मोबाइल चार्जर तयार राख्नुहोस्। परिवारसँग आपतकालीन योजना बनाउनुहोस्। यस्तो तयारी डरका लागि होइन, सुरक्षाका लागि हो। हामीले हरेक वर्ष समाचारमा एउटै दृश्य देख्छौँ। बस नदीमा खस्यो, पहिरोले सडक पुरियो, घर बग्यो, परिवार छुट्टिए। ती समाचारका पछाडि केवल सङ्ख्या हुँदैन। एउटा परिवारको सपना, आमाबाबुको आशा, बालबालिकाको भविष्य र प्रियजनको जीवन जोडिएको हुन्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। जति सक्यो धेरै सेयर गरेर सबैको मोबाइल सेटसम्म पुर्याउने काम गर्नुहोला, किनभने यो तपाईहरूकै लागि बनाइएको भिडियो हो। त्यसैले आज हामी सबैले एउटा प्रतिज्ञा गरौँ। हामी हतारभन्दा सुरक्षा रोज्नेछौँ, गन्तव्यमा भन्दा जीवनलाई प्राथमिकता दिनेछौँ। मनसुनले हामीलाई एउटा गहिरो शिक्षा दिन्छ। प्रकृतिसँग प्रतिस्पर्धा गरेर होइन, प्रकृतिसँग सहकार्य गरेर मात्र सुरक्षित भविष्य निर्माण गर्न सकिन्छ।
यदि हामी सबै सरकार, स्थानीय तह, चालक, यात्रु, व्यवसायी र नागरिक आआफ्नो जिम्मेवारी इमान्दारीका साथ पूरा गर्छौँ भने धेरै दुर्घटना रोक्न सकिन्छ, धेरै परिवारलाई आँसु बगाउनबाट बचाउन सकिन्छ। अन्त्यमा एउटा कुरा सम्झनुहोस्, घरमा तपाईलाई कसैले पर्खिरहेको हुन्छ। कसैको आमा, कसैको बुबा, कसैको श्रीमान, कसैकी श्रीमती, कसैका छोराछोरी। तपाई सुरक्षित घर फर्कनु नै उनीहरूका लागि सबैभन्दा ठूलो खुसी हो। त्यसैले यो मनसुनमा सतर्क बनौँ, जिम्मेवार बनौँ र सुरक्षित बनौँ। त्यसैले यो मनसुनमा सतर्क बनौँ, जिम्मेवार बनौँ र सुरक्षित रहौँ। किनभने गन्तव्य फेरि पुग्न सकिन्छ, तर गुमेको जीवन कहिल्यै फर्केर आउँदैन। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। जति सक्यो बढी सेयर गर्नुहोला।